नमस्कार, शिक्षक सेवा आयोग तयारी विशेष भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा सामान्य ज्ञान खण्ड अन्तर्गत रहेर समसामयिक घटना सम्बन्धी जानकारी टपिकबाट मिति 2079 साल पौष 20 गते बुधबारका दिन गोरखापत्रले गोरखापत्र ज्ञान सागरमा प्रकाशन गरेको महत्त्वपूर्ण समसामयिक वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अब भने यहाँलाई आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ लैजाँदैछौँ। आजको यो भिडियोको पहिलो प्रश्न रहेको छ, देशको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2079 साल पुस 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सो विमानस्थल उद्घाटन गरिएको। निर्माणका लागि पहल भएको करिब 5 दशकमा सो विमानस्थल निर्माण भएको। विमानस्थलको आन्तरिक टर्मिनल भवन 4000 वर्गमिटर र बाह्य 10,000 वर्गमिटर रहेको। विमानस्थलबाट वार्षिक 10 लाख यात्रुलाई सेवा प्रदान गर्न सकिने बताइएको। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, महान फुटबलर पेलेको निधन कहिले भएको हो? महान फुटबलर पेलेको निधन कहिले भएको हो? सन् 2022 डिसेम्बर 29। पेलेको निधन सन् 2022 डिसेम्बर 29 मा भएको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको हो? अखिल नेपाल सङ्घको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008 सालमा। नेपालमा विक्रम सम्वत 2036 चैतदेखि एन्फा कप सुरुवात भएको। नेपालको फुटबलमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व जनरल नरशमशेरको नाममा विक्रम सम्वत 2025मा नर ट्रफी स्थापना गरिएको। अखिल नेपाल फुटबल सङ्घको नयाँ लोगो विक्रम सम्वत 2075 फागुन 20 अर्थात् सन् 2019 मार्च 4 मा सार्वजनिक भएको। यसका डिजाइनर सन्दीप तिवारी रहेका। नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता सन् 1973मा लिएको। अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी अलैँची उत्पादन हुने मुलुक कुन हो? नेपाल। विश्वमा सबैभन्दा बढी अलैँची उत्पादन हुने मुलुक नेपाल हो। कमलरी मुक्त घोषित पहिलो जिल्ला कुन हो? दाङ। कमलरी मुक्त घोषित पहिलो जिल्ला दाङ हो। अर्को प्रश्न रहेको छ, मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोक। त्यस्तै गरी सातौं प्रश्न, सार्वजनिक व्यवस्थापन कार्यालयका अनुसार हाल नेपालको सार्वजनिक ऋण कति पुगेको छ? रु 20 खर्ब 7 अर्ब 84 करोड। सार्वजनिक व्यवस्थापन कार्यालयका अनुसार हाल नेपालको सार्वजनिक ऋण रु 20 खर्ब 7 अर्ब 84 करोड पुगेको छ। आर्थिक वर्ष 2079-80 को पहिलो त्रैमासिकसम्ममा नेपालको कुल बाह्य ऋण 10 खर्ब 50 अर्ब 23 करोड तथा आन्तरिक ऋण 9 खर्ब 57 अर्ब 61 करोड रहेको। त्यस्तै गरी आठौं प्रश्न रहेको छ, सरकारको मुख्य कानुनी सल्लाहकारका रूपमा रहने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरिएको हो? सरकारको मुख्य कानुनी सल्लाहकारका रूपमा रहने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरिएको हो? डाक्टर दीनबन्धु पोखरेल। त्यस्तै गरी नवौं प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय स्थापना गरिएको छ? फर्पिङ, काठमाडौँ। आयोजनाको जलविद्युत गृहलाई विद्युत तथा ऊर्जा सङ्ग्रहालयका रूपमा स्थापना गरिएको। दशौं प्रश्न रहेको छ, जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? जिराफ। जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव जिराफ हो। सशस्त्र प्रहरी बल नेपालले संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन फर्मड पुलिस युनिट एफपियुका रूपमा खटिने सशस्त्र प्रहरी कर्मचारीको न्यूनतम कति सेवा अवधि पुरा गरेको हुनुपर्ने मापदण्ड निर्धारण गरेको छ? 15 वर्ष। एपिएफले यस मिसनका लागि छनौट प्रक्रिया थप निष्पक्ष र पारदर्शी बनाउने उद्देश्यले संशोधित युएनएफपियु मिसन छनौट निर्देशिका 2079मा यो व्यवस्था लागू गरेको। यसबाट लामो समय सेवा अवधि पुरा गरी मिसनमा अवसर नपाएका कर्मचारी लाभान्वित हुने सशस्त्र मुख्यालयको विश्वास रहेको। यसअघि युएनएफपियु मिसन छनौट निर्देशिका 2071 अनुसार न्यूनतम 5 वर्ष सेवा अवधि पुरा गरेका सशस्त्र प्रहरी कर्मचारी समेत मिसनमा सहभागी हुँदै आएका थिए। त्यस्तै गरी 12औं प्रश्न रहेको छ। 12औं प्रश्न यस प्रकार रहेको छ, खाद्य तथा कृषि सङ्गठनका अनुसार विश्वमा कोदो उत्पादन गर्ने देशमा नेपाल कतिौँ स्थानमा रहेको छ? 13औं स्थान। विश्वमा कोदो उत्पादन गर्ने देशमा नेपाल 13औं स्थानमा रहेको छ। अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षका रूपमा मनाउन तय गरिएको वर्ष कुन हो? सन् 2023। नेपालले पनि यसलाई विशेष प्राथमिकता दिँदै खाद्य, पोषण, सुरक्षा र वातावरण तथा ग्रामीण रूपान्तरणका लागि कोदोजन्य बाली नाराका साथ सन् 2023लाई कोदोजन्य बाली वर्ष मनाउन लागेको। 14औं प्रश्न रहेको छ, नेपालको पहिलो 10 अवतार सहितको 40 फिट अग्लो ब्रह्मा मन्दिर कहाँ निर्माण गरिएको छ? बनेपा काभ्रे। नेपालमै पहिलो पटक 10 अवतार सहितको ब्रह्मायानी मन्दिर र ब्रह्माको प्रतिमा स्थापना गरिएको। विश्वका दुई मुलुक भारतको राजस्थान र थाइल्यान्डको बैंककमा 10 अवतार सहितको मन्दिर अवस्थित रहेको। 10 अवतार सहितको मन्दिर निर्माण गर्ने नेपाल तेस्रो मुलुकका रूपमा रहेको। अर्को प्रश्न रहेको छ, भारतको सर्वोच्च अदालतले रु 1000 र 500 दरका नोटमाथि सरकारले गरेको निलम्बनलाई सदर गर्ने फैसला कहिले गरेको हो? भारतको सर्वोच्च अदालतले रु 1000 र 500 दरका नोटमाथि सरकारले गरेको निलम्बनलाई सदर गर्ने फैसला कहिले गरेको हो? सन् 2023 जनवरी 2 मा। भारत सरकारले कालोधन र राजस्व छली नियन्त्रण गर्ने उद्देश्यका साथ सन् 2016मा 500 र 1000 दरका नोटमाथि प्रतिबन्ध लगाएको थियो। अर्को प्रश्न रहेको छ, चिया बगानका श्रमिकलाई बस्नका लागि साहुले बनाइदिएको घरलाई के भनिन्छ? चिया बगानका श्रमिकलाई बस्नका लागि साहुले बनाइदिएको घरलाई के भनिन्छ? धुरा भनिन्छ। राशि 12वटा छन् भने नक्षत्र कतिवटा छन्? 27वटा। राशि 12वटा छन् भने नक्षत्र 27वटा रहेका छन्। त्यस्तै गरी 18औं प्रश्न रहेको छ, फिफाद्वारा सन् 2022 डिसेम्बरमा प्रकाशित फिफा वरीयतामा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? ब्राजिल। फिफाले डिसेम्बर 22मा सार्वजनिक गरेको नयाँ वरीयतामा विश्वकप फुटबल प्रतियोगिताको उपाधि जिते पनि अर्जेन्टिना सो वरीयतामा दोस्रो स्थानमा रहेको। सो वरीयता अनुसार तेस्रोमा फ्रान्स, चौथो बेल्जियम, पाँचौँ इङ्ल्यान्ड, छैठौँ नेदरल्यान्ड्स, सातौँ क्रोएसिया, आठौँ इटाली, नवौँ पोर्चुगल र दशौँ स्थानमा स्पेन रहेका। अफ्रिकी राष्ट्र मोरक्को 11 खुट्किलो माथि उक्लेर 11औँ स्थानमा रहन सफल भएको। सो वरीयतामा नेपाल 175औँ स्थानमा रहेको। त्यस्तै गरी 19औँ प्रश्न रहेको छ, एसिया महादेशले विश्वको स्थलभागको कति प्रतिशत भाग ओगटेको छ? 29.92%। एसिया महादेशले विश्व स्थलको 29.92% भाग ओगटेको छ। त्यस्तै गरी 20औँ प्रश्न, कुनै सतहमा ठक्कर खाई फर्किएको परावर्तित ध्वनिलाई के भनिन्छ? प्रतिध्वनि। 21औँ प्रश्न, पारिजातद्वारा लिखित शिरीषको फूल कुन धाराको औपन्यासिक कृति मानिन्छ? अस्तित्ववादी धारा। पारिजातद्वारा लिखित शिरीषको फूल चाहिँ अस्तित्ववादी धाराको औपन्यासिक कृति मानिन्छ। अर्को प्रश्न रहेको छ, एसियाली राजमार्ग अन्तर्गत पूर्वी नाका काँकडभिट्टाको अन्तर्राष्ट्रिय सीमामा निर्मित 6 लेनको नयाँ पुल कहिलेदेखि सञ्चालनमा आएको हो? एसियाली राजमार्ग अन्तर्गत पूर्वी नाका काँकडभिट्टाको अन्तर्राष्ट्रिय सीमामा निर्मित 6 लेनको नयाँ पुल कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2079 साल पुस 17 गते मेची भन्सार कार्यालय र भारतीय भन्सार कार्यालयका अधिकारीहरूद्वारा आफ्नो मुलुकको झण्डा फहराउँदै यातायातका साधनलाई प्रस्थान अनुमति दिएर पुलको औपचारिक उद्घाटन गरिएको। त्यस्तै गरी 23औं प्रश्न रहेको छ, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री मोहन शमशेर हुन्। पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ? 3 भाग, स्थलमण्डल, मिश्रित मण्डल र केन्द्रमण्डल गरेर पृथ्वीको बनावटलाई 3 भागमा विभाजन गरिएको छ। त्यस्तै गरी 25औं प्रश्न रहेको छ, यो आजको यो भिडियोको अन्तिम प्रश्न पनि हो। कुमारी बैंक र Nepal Credit and Commerce NCC bank merge भई कुमारी बैंक लिमिटेडको नामबाट स्वीकृत एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो? कुमारी बैंक र Nepal Credit and Commerce NCC bank merge भई कुमारी बैंक लिमिटेडको नामबाट एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2079 साल पुस 17 गते। मर्जर पश्चात बैंकको रजिस्टर्ड कार्यालय हाल कुमारी बैंक लिमिटेडको रजिस्टर कार्यालय रहेको स्थान टङ्गाल काठमाडौँमा रहने भएको। यी दुई बैंक गाभिए पश्चात चुक्ता पुँजी रु 6 अर्ब 23 करोड पुगेको। यी दुई बैंक एक बराबर एक सेयर आदान प्रदान गर्दै मर्जरमा गएका। साथीहरू, आजको विषयवस्तु टङ्क केसीद्वारा प्रस्तुत गरेको विषयवस्तु यहाँहरूलाई प्रस्तुत गर्यो। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको विषयवस्तु राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।